Again guys, welcome back to my channel. आज चाहिँ म इटहरी गएको छु। इटहरीमा चाहिँ आज हाम्रो क्रिएटर मेला लागिरहेछ सोल्टी वेस्ट एन्डमा। सो त्यहाँ चाहिँ अब नेपालभरिका सबै कन्टेन्ट क्रिएटरहरू आउने, अनि त्यहाँ अब आफ्नो स्टोरी सुनाउने, अब के कस्तो अब कसरी ग्रो भइरहेछ, कसरी ग्रो अब गर्न सकिन्छ भनेर आफ्नो आफ्नो सबैले अब सुनाउने गर्छ। हामी पनि त्यहाँ अब गएर एटेन्ड गर्ने हो। हामीले त अब त्यहाँ सुनाउने कुरै भएन, किन हामी त भर्खर भर्खरको हो। सो अब उहाँहरूको कुरा अब सुन्नलाई हामी गइरहेछौँ, के कस्तो छ, अनि त्यसो मिटअप अब भेटघाट यसो चिनजान त्यसको लागि चाहिँ हामी गइरहेछौँ। अहिले चाहिँ म यहाँ मेरो यता मेरो यहाँ सप्तरीमा चाहिँ सप्तरीदेखि म चाहिँ अब सुनसरी इटहरी जान लागेको। अहिले चाहिँ म यहाँ कोशी ब्यारेज आइपुगेको छु। यो चाहिँ हाम्रो सप्तरीमै पर्छ भने, अनि हाम्रो यो कोशी ब्यारेज पुल कटिसकेपछि सुनसरी आउँछ। हेर्न सक्नुहुन्छ यो हाम्रो अहिले कोशी ब्यारेज भयो। अहिले त खासै पानी पनि छैन। यो चाहिँ हाम्रो झुम्का बजार भयो। म चाहिँ झुम्का बजार आइपुगेको छु। अब यहाँदेखि इटहरी हाम्रो त्यस्तै एकदम नजिकै छ, यहाँदेखि 10 मिनट पनि लाग्दैन इटहरी पुग्नुलाई। अहिले चाहिँ म यहाँ इटहरी आइपुगेको छु, इटहरी बजार। हाम्रो इटहरीको मेन बजार यो भयो। अनि यो चाहिँ हाम्रो चोक भयो। यता विराटनगर जाने, यता चाहिँ अब पूर्व भयो, दमक तपाईँलाई इलाम पाँचथर यता भयो भने हाम्रो यो चाहिँ यता चाहिँ धरान जाने रोड भयो।
पूर्व
हाम्रो सोल्टी वेस्ट एन्ड अब चाहिँ यतै छ हाम्रो धरान लाइनमा। सो अब हामी चाहिँ यहाँदेखि अब जाँदैछौँ, लाग्दैछौँ। हाम्रो आकाश सर चाहिँ हाम्रो पहिले नै अगाडि पुगेर हामीलाई पर्खिनु हुँदैछ। म चाहिँ अब आकाश सरलाई लिँदै जाउँ भनेको त हाम्रो आकाश सर चाहिँ पहिले नै पुगिसक्नु भएको रहेछ। अनि अब हामी पनि अब पुग्न लाग्यौँ। तरहरा साइडमा छ अरे सुनेको, यहाँ लोकेसन अब हेर्नुपर्छ हामीले पनि। हामी अब म्याप हेरेर गइरहेछौँ। अहिले चाहिँ हामी यहाँ धरान लाइनमा छौँ, इटहरी धरान लाइनमा। यहाँदेखि चाहिँ हामीलाई अब त्यस्तै अब 5-10 मिनट लाग्ला। अनि यतापट्टि हेर्न सक्नुहुन्छ हाम्रो ओली स्टोर भयो हाम्रो इटहरीको। यहाँको एकदम सबै जेन्युन सामानहरू प्रोडक्टहरू पाउँछ। मैले गोप्रो ड्रोनहरू सबै यहीँदेखि लिएको हो। राम्रो छ एकदम। मेन चाहिँ हाम्रो त क्रिएटर मेला हो। क्रिएटर मेला अब त्यहाँ अब ठुलो ठुलोहरू आएको हुन्छन् सबै। अब उहाँहरूसँग त खासै अब उहाँहरू एकदम बिजी होला कस्तो होला अब त्यो थाहा भएन। बोल्न मौका पाइन्छ कि पाइँदैन, बोल्ने मौकासम्म पाइन्छ पाइँदैन त्यो पनि थाहा भएन होइन। तर पनि मेन मेरो टार्गेट त्यहाँ के हुन्छ भने नि, म चाहिँ अब ड्रोन उडाउने मान्छे पऱ्यो होइन, ड्रोन पाइलट छ। अब मेरो त्यहाँ टार्गेट के छ, जति पनि ड्रोन अहिले सबै कन्ट्याक्टमै छन् अब यता पूर्वाञ्चलको ड्रोन उडाउने साथीहरू, तर पनि अझै पनि जति छन्, अझै पनि नचिनेका अनि चिनेकाहरू सबैसँग एकचोटि मिटअप गरेर सबै के कस्तो गर्ने भनेर हाम्रो पनि के कस्तो विचार छ भनेर एकचोटि सबैजना सल्लाह गर्ने, अब कसरी हामी पनि अगाडि बढ्ने, अगाडि त बढिरहेछौँ बिस्तारै, तर पनि अझै योभन्दा बेटर कसरी के गर्न सकिन्छ भनेर हामी सबै अब मेन चाहिँ हाम्रो टार्गेट चाहिँ त्यही हो, ड्रोन उडाउने सबै साथीहरूसँग चाहिँ मिटअप हो मेरो चाहिँ। सोल्टी वेस्ट एन्ड चाहिँ यही हो। हामी चाहिँ आइपुगेको छौँ। अब हाम्रो आकाश सरलाई सुरुमा फोन गर्नु पऱ्यो, कहाँ हुनुहुन्छ। मेन हाम्रो यहाँको टार्गेट चाहिँ अब हाम्रो, म चाहिँ अब ड्रोन पाइलट पऱ्यो, सो अब ड्रोनवालाहरूसँग चाहिँ अब यहाँ उ गर्नु पऱ्यो। औ ल झर त उतै राखेर आउँछु ल म। ए हाम्रो चाहिँ आकाश सर के छ अनि, ठिक छ होइन?
हेलो, के छ हौ, के छ?
भाइसँग आएको? ल आउनु।
सन्चै हुन्छ नि होइन?
हेलमेट कहाँ कहाँ राख्नुभयो?
मैले त्यही राखेको त,
कहाँ? मैले पनि राख्नु पऱ्यो होइन त। खोइ कता बाइकमै राख्नुभयो?
बाइकमै राख्नु त होला नि, कता लिएर जानु र?
ए बाइकमै त राख्ने, कहाँ हेलमेट बोकेर आउनु आउनु त्यहाँ बाइकमा राख। मेरो त गोप्रो पनि निकाल्नुपर्छ, 2-4 मिनट लाग्छ।
के निकाल्नु त?
गोप्रो निकाल्नुपर्छ नि त।
त्यसो हेलमेट बोकेर जाउँ न त, हातमा झुन्ड्याएर जाउँ न त, अनि भित्र पनि के बोकेर बसौँला।
धुलो खाँदा खाँदा बाटो भयो त नि। जाउँ
पश्चिमतिर त ठिकै छ,
यता त सबै पूर्वतिरको मात्र होला होइन
को को आउँछ खोइ, सबैको अगाडि युट्युबको ट्याग देखिरहेको छु ल, यस्तो के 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 भ्लग सबैले आफ्नो।
ट्याग? ए
अच्छा, उता पनि हाम्रो इस्टर्न भ्लगर हौ,
ल म चाहिँ आशिष है।
ए नमस्ते, म डल्लो
हजुर नमस्ते। ए भर्खर चिने।
ठिक्क आइपुग्नु भएको छ तपाईँहरू भने।
ल जाउँ। म त हेलमेट चाहिँ राखिदिनु जस्तो लागिरहेछ हौ।
निकाल्नु नि त घोप्टो
निकालौँ न बरु, कहाँ हेलमेटभित्र अब हुँदैन कसैको है।
बोकेर दिमाग खराब हुन्छ फेरि।
ए भेटिसकेको नि भर्खरै
इस्टर्न भ्लगर इस्टर्न भ्लगर कति कति टाइम लाग्यो तपाईँलाई आउनु?
भित्र गएर है।
देखाएर।
हाम्रो चाहिँ सोल्टी वेस्टर्न चाहिँ अब एन्ट्री गर्ने बेला भयो।
लिएर आएको ह्यान्डसम भनेर केक साथीहरू भइरहेको थियो।
पनि हाम्रो यता साथीहरू होइन, आकाश सर अनि यता डल्लु ब्लग।
हेलो हेलो,
कति बेला आउनुभयो आकाश सर तपाईँहरू?
हजुर, म तपाईँ आउनु, तपाईँले कल गर्नुभन्दा 10-15 मिनट अगाडि आइपुगेँ सर।
कति बेला आइपुग्नु भयो? पाइसकेको छौँ। ए तिम्रो
ल एउटा मात्र घडी हालेको
मैले त एउटा घडी नलाएको।
दिया लाउनु
यो चाहिँ हाम्रो के हो, इन्ट्री गर्ने
इन्ट्री टिकट
इन्ट्री गर्ने हाम्रो टिकट।
टिकट होइन। हामीले स्क्यान गरिसकेपछि, हामीले स्क्यान दिइसकेपछि हामीले यस्तो पायौँ सबैले।
भोइस पनि रेकर्ड भइरहेको छ। म सोचेँ कि
ए ड्रोन जस्तो लागेर होला नि।
ड्रोन जस्तो क्या, अघि अहिले भाइले बोल्दै थियो क्या ड्रोन बोकेर, भाइ आवाज अडियो आउँदैन नि।
सँगै पछाडि झऱ्यो तिम्रो।
मैले कहाँ राखेँ अन्त भन्दैछु।
यहाँ चाहिँ अब हाम्रो ब्यान्ड लिनुपर्ने हुन्छ, यहाँदेखि इन्ट्री गर्नुपर्ने हो। हामी चाहिँ इन्ट्री हुँदैछौँ।
Now, journey to Nepal in this way as an American diplomat, surrounded by the real influencers of today and tomorrow, you all. This year's theme of Build, Brand, and Boost speaks directly to what each of you do every day, building your voice, branding your identity, and boosting impact across borders. When the American Embassy launched the Creators Mela just 2 years ago in Kathmandu, we never imagined just how far we would go or how strong this community could become. So now, seeing over 500 creators packed into this room, packed into these seats, and all the way to the back of this hall, connecting, learning, and leveling up together, it's clear that Nepal's creative future is in powerful hands. It's in your hands.
Name is Jagriti Khabar. So that is from Revo Media Network Private Limited. So I want to create a revolution in media field. I want to create a new technique, new types of videos, blogs, everything what we can do. I want to revolutionize. Thank you.
Thank you. Thank you so much. Please have a seat. Thank you so much for joining us. अरू कोही कसैले ब्रान्ड बिल्ड गर्न चाहनुहुन्छ, कन्टेन्ट क्रिएसनलाई करियर बनाउन को कोले चाहनुहुन्छ यहाँ? How many of you want to build content creation as a career here? तपाईँ, ओके, नजिकै तपाईँ हुनुहुन्छ, म तपाईँ आएँ। सो तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ वैभव नाहटा, म चाहिँ विराटनगरबाट। I run a company called Nectar Media अनि we help authors with video marketing and content strategy. If anyone here is looking for a job as a video editor, please reach out to me. I'm here for that reason. Thank you so much.
Well, the pace has already started even before the panel discussion has. You can actually create a career apparently now here at US Embassy Nepal's Creators Mela 2025 at Itahari. Well, the stage is almost set. म तपाईँहरूका फेरि पनि आउने नै छु, अगाडि पछाडि गर्दै एकैछिन। I'll be there. I'll have to keep mark of time. Having said that, now we move on to the next. And this is the very first panel discussion, ladies and gentlemen. US Embassy Nepal Creators Mela 2025, and this is the first panel discussion. Well, मैले अघि तपाईँहरूलाई सोधिरहेको थिएँ कतिजनाले कन्टेन्ट क्रिएसनलाई करियर बनाउन चाहनुहुन्छ भनेर। कतिजनाले करियर बनाउन चाहनुहुन्छ यसो थाहा पाउँ त यहाँ कतिजनाले? वेल, अलमोस्ट अल होला। वेल, त्यही भन्दै अबको प्यानल डिस्कसन पनि यही रहेको छ, turning content creation into career, your path to content creation success. र सर्वप्रथम म तपाईँहरू सबैजनालाई हाम्रो प्यानल डिस्कसनका मोडरेटरलाई अगाडि निम्त्याउन चाहन्छु। वेल, उहाँको कुरा गर्ने हो भने उहाँले तपाईँलाई आर्थिक सचेतता दिनुहुन्छ। को हुनुहुन्छ होला त? Financial awareness. कतिजनाले उहाँको भिडियो हेर्नुहुन्छ सन्जोगको? Let me see the hands raising. तपाईँहरू फाइदामा हुनुहुन्छ सबैजना? कि घाटामा हुनुहुन्छ? फाइदामै हुनुहुन्छ नि होइन? Well, the man Who gets you to profitable returns. He is the CEO of Ideapreneur, a content creator, and a very dear friend, Mr. Sanjog Koirala. He'll be moderating this panel discussion. Sanjog, welcome. Welcome, my brother. यसै गरिकन, well, I've known her since my childhood, since she was a senior to me at my school. And since then, she did what she loved doing, and she's doing what she loves, and she's gone. And it makes me feel proud and full of pride when I call out her name. She is an actress, she is a mom, she is a wife, and she is a daughter. Miss Priyanka Karki, everyone! Well, content creation भन्ने बित्तिकै food is one of those which is loved by all. कतिजनालाई खान मनपर्छ भन्नुहोस् न? दिनको 4 टाइम त खान्छौँ होला हामीहरू सबैजना, राइट? कति? 3 टाइम? एकजनाले 5 टाइम भन्नुभएको छ, तपाईँले पनि होइन त? वेल, 5 टाइमको खानामा केही नभए पनि 4 चोटि सायद तपाईँले उहाँले नै राखेको कन्टेन्टलाई हेरेर जानु पनि हुन्छ होला सायद। Maybe, maybe not, but she definitely has made a mark in the content creation industry. It feels amazing to call out her name while I host her here at the stage for the first time. Well, goes with the name, Foodnomics, and it's been a pleasure to share my master's degree with her because I studied with her. Yes, Miss Alisha Sapkota!
Hello
कतिजनालाई घुम्न मनपर्छ, नयाँ नयाँ ठाउँ हेर्न, नयाँ नयाँ ठाउँको बारे कुराहरू देखाउन? Well, they say there are 7 wonders of the world, but he made sure that Nepal and himself are the 8th. Well, calling on, representing Nepal 8th Wonder and his team, Mr. Hemant Bhandari. Sanjog, it's all yours now. Thank you.
So with your permission, can we start this panel discussion? Sure. Okay. मेरो पहिलो प्रश्न कसलाई गरौँ? सो लेडिज फर्स्ट भन्नुहुन्छ र मेरो साइडमा पनि हुनुहुन्छ, so I will start with her, okay? Alright.
त्यहाँ नजिक जाऊ क्या, ऊ त्यहाँ नजिक गएर खिच्दा राम्रो हुन्छ नि त।
जनता जान्न चाहन्छ, इनफ्याक्ट इटहरी जान्न चाहन्छ कि प्रियङ्का कार्की एक्टिङ पनि गर्नुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ, सिरिज पनि बनाउनुहुन्छ, ब्लगिङ पनि गर्नुहुन्छ।
जाऊ न, केही हुँदैन, जाऊ न त्यहाँ, जाउँ त, त्यहाँ नजिक गर न, राम्रो लाग्छ यार। ल्याउन, हामी यहाँदेखि हेर्छौँ कि।
यति धेरै चिज गर्दा गर्दै पनि प्रियङ्का कार्की नै भनेर चिनिनुहुन्छ क्या। So how do you balance that? अनि त्यसपछि एउटा युनिक आइडेन्टिटी कन्टेन्ट क्रिएसनबाट चाहिँ कसरी चाहिँ बनाइराख्ने, टिकाइराख्ने र यत्रो लामो समयसम्म जोगाइराख्ने, त्यसको सिक्रेट इटहरी जान्न चाहन्छ।
First of all, namaste Itahari and very warm good morning. Thank you so much. यस्तो बाक्लो उपस्थिति देख्दाखेरि चाहिँ कस्तो बिहान बिहान एकदमै राम्रो एनर्जी आइरहेछ। सो वन्स अगेन संजोगले पनि भनिसक्यो, but thank you to the US Embassy for creating such an amazing platform outside Kathmandu where all of these amazing people get a glimpse of our world and we get to share अलिकति यहाँहरूसँग, and I hope that really helps you move forward with your content creating plans. So संजोगले भने जस्तै I think आफ्नो युनिक इन्डिभिजुअलिटीलाई छोड्नु हुँदैन जस्तो लाग्छ कि। So when I'm acting त obviously every day I am required to be someone else, Because मलाई रोल्सहरू दिएको हुन्छ मुभिजमा अर म्युजिक भिडियोमा त that's just on, त्यो त रिल लाइफ हो नि त। सो मलाई जे काम दिएको हुन्छ म त्यो गर्छु as an actor, but as a content creator मैले भ्लगिङहरू स्टार्ट गरेको या आफ्नो लाइफको बारेमा आफूले आफूलाई अनेस्टली सेयर गर्न थालेको चाहिँ यो लकडाउनको बेलादेखि हो। अनि त्यो अथेन्टिसिटी चाहिँ I really feel that people really like that के, because real लाइफमा म जे छु र रियल लाइफमा म जे छु त्यो दुइटै मैले देखाउन पाएँ through my vlogs. So when people watch my vlogs or the reels that I make मेरो इन्स्टाग्राममा, फेसबुकमा, when I'm putting myself out there bare without any filters र म यस्तो हो है भनेर देखाउँदा, किन कति धेरै भ्लग्सहरूमा म मेकअप पनि गरेको हुँदिनँ, म जुरुक्क उठ्ने बित्तिकैको मेरो मोमेन्ट्सहरू पनि मैले डकुमेन्ट गरिरहेको हुन्छु। सो त्यो एउटा sense of authenticity and sense of रियलनेसले चाहिँ I think a lot of my following त्यहाँ पनि बढेको हो जस्तो लाग्छ कि, because I show them who I really am. र when you're doing content creation, I think that is very important to have a little bit of the real you in your content के। कतिचोटि चाहिँ हामी सोच्छौँ होइन, अब यो मान्छेले यस्तो गरेको छ सो म पनि त्यही गर्छु, सो म त्यसरी नै चल्छु भन्दा, बट त्यसरी चल्दैन, because सबैजनाको युनिक इन्डिभिजुअलिटी हुन्छ, सबैजनाको युनिक आइडेन्टिटी हुन्छ। So you cannot try to be someone else when you're creating content, because that person is already done that and it work for them, so it might not work for you जस्तो लाग्छ क्या मलाई। सो कमिङ ब्याक टु कसरी यत्रो लामो समयसम्म टिकिरहेछौ भन्ने जुन सोध्यो संजोगले, त्यो चाहिँ के हो भने I think it's just your hard work and your passion for what you do and you love so much. So म proudly यो every time भन्छु, मैले कति इन्टरभ्युजमा भनिसकेको छु, I wake up every morning and I get to do something I love so much. So how many people can say that, होइन? So especially नेपालमा त हामी कति फोर्स हुन्छौँ कि कति फ्यामिलीजमा to pick a career that you didn't decide but your family decided for you, because that is respectable, like a doctor or a lawyer or an engineer. अहिले पनि I think कति फ्यामिलीजमा if you want to be a content creator or a dancer or a singer or a actor, त्यसलाई अझै पनि respectable jobs मानिँदैन। So many families won't support that if that's your decision. So I feel extremely proud and lucky that I get to do what I love every day. So तपाईँ if you love what you do every day, if you're authentic, if you have passion, तपाईँको भित्रभित्र नसा नसाबाट if this is what you want to do and if you keep being consistent, then you will be successful. It'll take time, but you will be successful.
Okay, कुरा चाहिँ चित्त बुझ्दो गर्नुभयो है। So I have known her for a long period of time. अनि एउटा कुरा चाहिँ मलाई उसको अचम्म लाग्छ भने नि, उसले यति धेरै कुरा गर्छ र ऊ बिचमा बिरामी नै पर्दैन क्या। अनि चार पाँचवटा ठाउँमा इभेन्ट भइरहेको हुन्छ, चार पाँचवटा इभेन्टै भ्याइसके पनि हुन्छ क्या। So that's like being very persistent and consistent पनि भयो। र साथसाथै उहाँले भन्नुभएको एउटा एकदमै गुड इक्जाम्पल चाहिँ के हो त भन्दाखेरि तपाईँको युनिकनेस हुनुपर्छ है कन्टेन्टमा। You cannot fake it. Fake गर्नुभयो भने तपाईँ भाइरल हुनुहुन्छ होला, सर्ट टर्म हो क्या त्यो। But if you are authentic and true to yourself, त्यसपछि लम्बे रेसका घोडा हुन्छ क्या बल्ल है कन्टेन्टमा। So coming back to now Foodonomics, उहाँको रिल्सहरू हेर्नुहुन्छ तपाईँहरू? खानामा इन्ट्रेस्ट भएकोहरूले हात उठाउनु न एकचोटि। Who loves eating food हुन्छ नि, 100 किलोमिटर टाढा पनि एउटा माछा खान चाहिँ जान्छु भन्ने त्यो एनर्जी भएको कतिजना हुनुहुन्छ? मिठो माछा हुनु पऱ्यो तर, I mean no offense to vegetarian people है, फेरि ल मिठो आलु नै खान जानुहुन्छ अरे होइन मस्तको, तर त्यो खानालाई लिएर एफर्ट लाउने चाहिँ कतिजना हुनुहुन्छ? अरूलाई मन पर्दैन? हेर झुटाहरू सबजना केही न केही खानेकुराको चाहिँ कन्टेन्ट पक्कै हेर्नुहुन्छ होला। Okay, coming back to the question, तपाईँ एउटा फुड कन्टेन्ट क्रिएटर हो नि?
हजुर। हजुर।
सो फुड कन्टेन्ट क्रिएसनमा साँच्चै भन्नुपर्दाखेरि यति धेरै कम्पिटिसन छ, यति धेरै कम्पिटिसन छ, अनि डिफ्रेन्ट स्टाइल्स पनि छ क्या। कसैले डिफ्रेन्ट तरिकाले बनाउनुहुन्छ, कसैले डिफ्रेन्ट तरिकाले बनाउनुहुन्छ। What worked for you? तपाईँको लागि चाहिँ के युनिकनेस थियो र चल्यो, र आजको दिनमा कतिजनाले चाहिँ यो फुड कन्टेन्ट क्रिएसनको स्पेसमा अब म पनि फुड ब्लगर बन्छु या फुड कन्टेन्ट क्रिएटर बन्छु भनिराख्दाखेरि के कुराहरू चाहिँ ध्यान पुऱ्याउनुपर्छ जस्तो लाग्छ?
हजुर, हाई मेरो पूर्वेली भाइ बहिनी and everybody. So being from Ilam myself, I feel so proud to share few words with you all. है, अब पहिला त हुन्छ नि खाएर पनि पैसा कमाउँछ वाला नोसनै हुन्छ नि, यस्तो पनि हुन्छ र, त्यो त ड्रिम जब भन्थ्यो नि त। अनि अहिले it's nice to live it, होइन? So it's been like 8.5 years that I been doing. So throughout धेरै सिनारीहरू चेन्ज भएको छ। पहिला इन्स्टामा 1:1, that is square format हुन्थ्यो। So I used to post त्यो बेला फुडको पिक्चर्स है। त्यो बेला what my theme was "Sorry for the drools", यहाँ थुक निल्न मनाइन्छ। So I used to create food pictures जसले चाहिँ हेर्दै मान्छेले खाउ खाउ लागोस् जस्तो, होइन? But then that change, 4:3 भयो, होइन? अनि आइजिटिभी रिल आयो, अनि त्यो सानो फर्मेट भयो। अहिले सर्ट फर्म 16:9 भइसक्यो। सो समयअनुसार मेरो पनि युनिक एङ्गल पनि चेन्ज भएको छ क्या। बट then what's constant भनेको अघि प्रियङ्का दिदीले भने जस्तो बिङ अथेन्टिक। I like खाना हेर्दा चिटिक्क राम्रो परेको हुन्छ नि, अब त्यो सेकुवाको चमचम देखिने खालको अर हुन्छ नि, छोइलाको त्यो साँधेको अर त्यो मोमोको जुसिनेसहरू देखेको मन पर्थ्यो।
आहा,
So I still continue that, but then अहिले समयअनुसार चाहिँ I put unique flair to it. So त्यही अनुसार नै गरिरहेको छु। सो दाइले भने जस्तो अहिले त धेरैजना हुनुहुन्छ, तर त्यो भन्दैमा हुन्छ नि, कम्पिटिसनले झन् एउटा इकोसिस्टम बनाएको छ क्या। सो ओके, फुडिज भन्ने ग्रुप छ, फुडी भन्ने करियर छ भन्ने भएको छ नि त, हो कि होइन? सो त्यो भएपछि चाहिँ स्ट्यान्ड आउट गर्न त अभियसली हुन्छ नि, कमिङ ब्याक टु प्रियङ्का the, authentic हुनु पऱ्यो, because there is only one you. So तिमीले सोचेको, हजुरहरूले सोचेको हुन्छ नि, अरूले सोचे हुँदैन नि त। सो आफ्नो unique voice, unique story telling or how you capture essence of food, त्यो भ्याराइ गऱ्यो भने चाहिँ I think it will work out. Thank you so much.
So फुडको एसेन्स चाहिँ बुझ्नु पर्यो होइन त?
हजुर, डेफिनेटली।
सो फुड कन्टेन्ट क्रिएटर हुनलाई फुडको पारखी चाहिँ हुनुपर्छ है। खाना भनेको टेस्ट गरिसकेपछि मात्र स्वाद आउने होइन नि त। खाना भनेको प्लेटमा आएकोदेखि खानाको स्वाद सुरु हुन्छ अरे क्या। पहिला सुरु आँखाले खाइन्छ, अनि त्यसपछि बल्ल जिब्रोले खाइन्छ नि त होइन? सो त्यो कुरालाई चाहिँ ध्यानमा राखेर फुड कन्टेन्ट बनाउँदाखेरि चाहिँ मोर सेन्सिबल भन्छ होइन?
हजुर।
ओके, तो अनि हाम्रो उहाँको जर्नीबाट तपाईँ लाग्छ नि होइन?
यहाँको हाम्रो साइडको हुनुहुन्छ सबभन्दा यतापट्टि एट वन्डर होइन, उहाँको म टिकटक देखाउँछु है।
सो त्यस्तो केही पऱ्यो भने उहाँलाई पर्सनल्ली मेसेज गरेर गाली पनि गर्न सक्नुहुन्छ, त्यसको चाहिँ जिम्मा म लिइनँ।
उहाँले खतरा खतरा ड्रोन सट हान्नुहुन्छ।
But coming back to your question, travel vlog, घुम्दै पैसा कमाउनु कसलाई चाहिँदैन होला?
कति कति छ, 34K like आएको छ, 5000, 20,000, राम्रो छ। अनि उहाँको म देखाउँछु है तपाईँलाई कति छ, ठ्याक्कै 1 लाख पुगेको रहेछ, 1,05,000 होइन।
यस्तो राम्रो जीवन हो त। You are living the life, man.
हाम्रो नेपाली एच Wonder उहाँ चाहिँ उहाँ हुनुहुन्छ,
You are roaming around Nepal, making money, creating
अब बनाएको फुडनोमिक्स
राम्रो राम्रो कति छ, 5.2 मिलियन गएको रहेछ, 0 following, राम्रो रहेछ है।
content, के चाहियो? But how do you start? How do you
र त
राम्रो रहेछ
start being कि होइन म ट्राभल कन्टेन्ट क्रिएटर बन्छु भनेर चाहिँ त्यो कन्टेन्ट तपाईँलाई बनाउँछु भनेर त थाहा भयो,
यहाँ अगाडि हामीभन्दा अगाडि छ होइन, हाम्रो पनि आउँछ कुनै अब बिस्तारै।
ड्रोन सट है, नयाँ नयाँ ठाउँ जाने हो, दामी दामी
तर आफूलाई मात्र बनाएको त भएन नि त, अरूले पनि त हेरिदिनु त पऱ्यो नि त।
सिम्पल ड्रोन सट मात्र रहेछ होइन।
ड्रोन सटै हो उसको भने।
सो के छ यस्तो मान्छेलाई चाहिँ ट्राभल कन्टेन्ट क्रिएटरमा इन्गेज गर्ने या हुक गर्ने स्ट्राटेजीहरू, प्लिज एनलाइटन अस।
हामीहरूको चाहिँ सिम्पल हाल्छु। किसान कहाँ एउटा मात्र होला त, तिन चारवटा होला नि। ए उसको एफपिभी होइन, एफपिभीमा यस्तै गोप्रो हाल्नु रमाइलो लाग्छ। एफपिभी ड्रोन धेरै झन् टाउको रहेछ क्या। तपाईँ यता फर्क्यो, त्यो ड्रोन पनि टक्क यता फर्किने, यता फर्क्यो, यता फर्किने।
भनौँ न, कन्टेन्ट क्रिएसनमा चाहिँ अब हाम्रो पर्सनल एक्सपिरियन्स अनुसार चाहिँ युनिकनेस अफ अ प्लेस अनि कसरी चाहिँ तपाईँले आफ्नो।
ल हाम्रो यहाँ कफी पनि सक्यो होइन,
कोट प्यान्ट लगाएर केटाहरू कोट प्यान्ट लगाएर बिहेमा पार्टीमा हिँड्छ।
ठिक छ त, हाम्रो सक्यो हुन्छ कफी
सक्यो एकदम बबाल, मिठो मिठो।
मिठो भयो। ल बल्ल हामी सुरुमा आएर यहाँ बल्ल कफी भइरहेछ, ड्रोन सट आइरहेछ।
So there is कुनै हार्ड एन्ड फास्ट रुल छैन कि तपाईँले यहीबाट सुरु गर्नुपर्छ या यसरी नै जानुपर्छ भनेर। You can choose your path, you can have your own journey. अब त्यो जर्नी तपाईँ जिरोबाट सुरु गर्नुहुन्छ या 10बाट सुरु गर्नुहुन्छ, it's completely up to you. So त्योको चाहिँ एउटा के हुँदै भएन अरे, त्यही पनि त्यो कन्टेन्टलाई चाहिँ भनौँ न भाइरल बनाउन सक्ने प्रोभाबिलिटी त अलिकति हाई गरेर बनाउनु पऱ्यो नि त। सो टप 3 टिप्स जुन चाहिँ तपाईँ युज गर्नुहुन्छ जेन्युनली नै, हामी अहिले चेक गर्छौँ फेरि,
एकछिन हेरौँ न, अनि त्यहाँदेखि जाँदै।
भेडातिर जाउँ हामी सबै जाने।
तपाईँले भन्नलाई भन्ने होइन, आफ्नो कन्टेन्टमै युज गरेको राम्रो भाइरल भएको भिडियोमा तपाईँले स्ट्राटेजी कुन चाहिँ टप 3 टिप्स भाइरल हुनको
जाने भन्दैछ नि त अघि वन्डर एटले कस्तो राम्रो भन्दै थियो उसले कसरी
भन्छ भरे टिकटकमा आउँछ होइन।
लागि के युज गर्नुहुन्छ स्पेसली फुड जर्नलमा, प्लिज भन्नु होला।
नाइ त्यो के अरे वन्डर नेपालले कस्तो राम्रो उ गर्दैछ क्या ड्रोन वन्डर नेपालले ए।
भन्नु त ल भन्नु त अब, ल
आफू हेर्नु यो
त्यो चाहिँ
ए भन्नुहोस् त अब, भन्नु न।
के भन्नु होइन यहाँ
आफूलाई त साई लाग्दो रहेछ त, अरू चाहिँ अरूलाई चाहिँ ल भन्नु त, ल भन्नु त, how do you feel,
मैले ब्याक लास्ट इयर के गरेको थिएँ भने A to Z series, एदेखि जेडसम्म
आज आज
how are you feeling right now?
काठमाडौँमा कहाँ कहाँ रेस्टुरेन्ट छ र के नगएको हो
आज मलाई नबोल्नु भनेको छ घरदेखि।
व्रत होइन, मौन व्रत।
आज मौन व्रत मेरो हो।
भनेर I challenge with 1000मा खाना आउने।
यो त not fair नि त।
गर्मीभरि तपाईँले यहाँ सोद्धा हेर्नु मेरो कति पसिना आएको हेर्नु त, पसिना पसिना भइसक्यो, मलाई लाज यस्तो भइरहेछ।
26चोटि भयो नि त।
यस्तो ड्रोन उडाउने, सर्ट्स उडाउने मान्छे यस्तो पसिना
26चोटि मात्रै
हामीहरूको पूर्वको भाइरल होइन, ड्रोनर पूर्वकै viral ड्रोनमा
पसिना, droner, and he is feeling sweat,
तपाईँले सोद्धा एकदम मलाई कस्तो साई कस्तो लाज, हेर्नु न यहाँ पसिना पसिना भइसक्यो त,
अनएक्सपेक्टेड मिटिङ होइन त फेरि उहाँसँग plan.
he is another viral.
उहाँको अगाडि म के भाइरल, मैले नि होइन
एकदम भाइरल।
सो अर्को भन्दा चाहिँ सर्टमा भनौँ है।
सरले मलाई सरको आइडी, सरले मलाई फलो गर्नुभएको थियो, मैले सरको आइडी देखेको पनि थिइनँ होइन, फलो गर्नुभएको थियो।
सो दसैँमा रिसेन्टली मैले यसो घरमा हेरेँ, बाबा पनि दाँत कोटाउँदै, आमा पनि दाँत कोटाउँदै, मामा पनि दाँत कोटाउँदै, अनि माइजू पनि दाँत कोटाउँदै।
20,000 फलोवर थियो क्या मेरो, बल्ल 100 थियो, 20,000 फलोवर थियो। मैले ल 20,000 फलोवर भएको मान्छेले मलाई फलो हानिरहेको छ, मेरो जम्मा 100 छ। मेरो 100 थियो त्यति बेला फलो गर्नुभएको क्या।
के कमन छ?
उहाँको हुँदाखेरि
मासु। सो मासु भयो फुड।
मैले देखेको थिइनँ क्या सरको आइडी, follow गर्नु त्यहाँ थिएँ मेरो
सो दाँत कोटाएकोमा I created something, so relatable हो नि त।
हाम्रो दिदीले चाहिँ हेर्नुहुन्छ।
यतिजनाले हेर्नुभयो, 5 मिलियन भ्युज आयो क्या कति दिनमै। सो त्यो चाहिँ नेपाली नै अडियन्स आयो नि त। अनि that is त्यो अर्को तरिका भयो है,
धरानतिर मेरो पनि दिदी बस्नुहुन्छ नि,
को
that is relatable हुने।
मेरो पनि बुढी राई नै हो क्या।
अहिले के सिनारियो चलिरहेको छ त्यसमा अप्टिमाइज
ए हो र,
मेरो बिहे भइसकेको छ नि,
गरिहाल्यो।
ए
बान्ता भयो,
अनि अर्को चाहिँ अब हाम्रो थर्ड भनेको चाहिँ म्युजिक।
पसिना आयो तपाईँलाई धेरै।
पसिना एकदम आयो,
अब म्युजिकसँग लिरिक्स पनि रिलेटेबल हुनसक्छ।
राई, कुन राई?
बान्ता भयो।
अरू म्युजिक अब आज यही इभेन्टमा वान
के पाछा?
अब हामी कस्तो गर्छौँ भने नि गाइज, यहाँ अब हामी एकजना एउटा एकदम क्युट होइन राम्रीलाई खोजेर हामी टिकटक आइडी माग्छौँ होइन त।
आइहाल्नु। यो वाइड एङ्गल छ मेरो आइरहेछ।
आइरहेछ।
अब चाहिँ चस्मा लगाएर हेर्नु न।
ल
अब चाहिँ यो क्रिएटर मेलामा हामी के गर्छौँ भने ऱ्यान्डम जो पाए चाहिँ नचिने भेला गएर उहाँको टिकटक आइडी युट्युब के छ सो सर्च गरेर फलो गरेर उहाँलाई चाहिँ हामी फलो गरेर आउँछौँ है त। ल कसलाई जाने हामी?
ल सुरुमा कहाँदेखि स्टार्ट गर्ने, कसलाई गर्ने?
जाउँ न, ऱ्यान्डममा जाउँ न, अलिकति सिरियस भएर साइको भएर अल्छी लागिरहेको मान्छे को छ?
ल जाउँ न त, कता
कि यही भाइलाई उयो बनाउने त अनि
उहाँ लास्टको जाउँ न, उतापट्टि छ जाने, उता
यता त्यो त ऐना हो।
त्यही त केटी छ त। के सेल्फी हान्दा त जाउँ होइन, तपाईँ त्यहाँ बोल्नु न, म यहाँ भिडियो बनाउँछु।
तपाईँ जानु न, म भिडियो बनाउँछु।
जाउँ त, जाउँ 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 जाउँ, यहाँ यता जाउँ त,
ए जाउँ त, ए को म एक्लै आँटेँ भएन।
जाउँ
यसो गरौँ न, प्लान गरी गरी भिडियो बनाऊँ क्या। तपाईँको चाहिँ म यसरी आउँछु भनेर अनि सबै गइहाल्ने नि किन त्यहाँ।
है। ल भेटौँ है।
हेलो, म
म चाहिँ आशिष।
म चाहिँ म रोहित।
चाहिँ आकाश।
के छ तपाईँहरूको?
हजुर, ए ठिकै हो। म मेरो पेज छ, अनलाइन सपिङ पेज, नेपाल अनलाइन इम्पोरियम भन्ने।
कुन पेज छ? हजुर,
त्यहाँबाट चाहिँ म नेपाल अनलाइन इम्पोरियम भन्ने, त्यसमा चाहिँ म भिडियो होइन भने म सेल गर्छु क्या प्रडक्टहरू अनलाइनमा।
के को भिडियो हाल्नु?
ए प्रोडक्टहरू सेल गर्नुहुन्छ
अनि हाम्रो घरमै होममेड स्पाइसेसहरू हुन्छ कि, गरम मसला, इलायची, एटसेट्राहरू।
उता
अटोमेटिकली आफ्नो फिडमा आउँछ कि
कता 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 यतै छैन,
ट्रेन्डिङ अडियो हो। सो त्यो हो नि त भिजिबिलिटी भनेको, राइट? Because आजकल त अल्गोरिदम कस्तो छ भने मैले फलो नगरेको मान्छेको पनि आउँछ नि त फर युमा।
राम्रो खुलिरहेको छ होइन।
I might have never followed that person or never seen that content, but that हामी खोज्यौँ, हामी मुर्गा
हामी सर यहाँ खोज्दै हुनुहुन्छ अब होइन एउटा कन्टेन्टको लागि होइन, भाइहरूले कन्टेन्ट बनाइदिनु।
त्यो हो र तपाईँको ढेलो र तपाईँको टिकटक के छ भन्नु?
होइन, तपाईँको कन्टेन्ट के छ भन्नु के छ, के को छ मान्छे?
मलाई त अहिले पनि लाज लागिसक्यो, अहिले लाज लागिसक्यो।
हजुर,
यहाँ झन् मान्छे 10जना पुरै बोतल
क्यामेरा चाहिँ लुगाउनु क्या, क्यामेरा किन, क्यामेरा लुगाएर के गर्नु?
10जना मिलेर बोतल
के गर्नु?
कुनै बेला फेसबुकमा मिलियन गइरहेको हुन्छ, कुनै बेला
यसको माइक कहाँ छ? अनि अब हामी चाहिँ टाढाबाट लिने क्या, तपाईँ चाहिँ जाने।
होइन होइन, ठिक छ, सोधिदिनु क्या गएर, म उ गरिदिन्छु
के सोध्नुहुन्छ? अनि यहाँ 5जना मिलेर बनाइरहेछन्, अनि म त त्यहाँ उल्टै 5जना मिलेर मलाई खाइदिइहाल्छ नि।
अनि म हुन्छु त। हेलो हेलो, कस्तो रहेछ?
म बताउँछु।
हेलो हेलो, राम्रो भयो, हेलो भन्दै जानु
भन्छस्?
हेलो भन्दै जानु न।
यस्तो यस्तो यस्तो।
हामी सरलाई फोर्स गरेर छौँ अघिदेखि होइन, केही भन्नु दिनु। ल ल ल, यहाँ हाम्रो टुबी गेमर पनि आइसक्नु जानु त। हेलो हेलो गरौँ है। हेलो सर, बिग फ्यान है त तपाईँको।
हेलो, म बोल्ने भन्नु हेलो, thank you thank you.
म गेम खेल्दादेखि नै तपाईँसँग एक दुईचोटि गेम पनि खेलेको छु। मैले गेम छोडेको पनि 2-3 वर्ष भइसक्यो।
के भाइ फोटो खिच्छ अरे तपाईँसँग? हुन्छ हुन्छ।
फोटो हाम्रो पनि हालिदिनु ल।
यताबाट त्यहाँबाट
अनि what I started doing अहिले
ए हुन्छ।
कसले बोलायो भने अलरेडी गुगल रिभ्युजहरू हेऱ्यो, अनि रेटिङ त दुई तिन छ भने त अह साथी, you should be mindful of what you pick क्या। अनि त्योबाट चाहिँ मेजर बिजनेस त्यताबाट आयो भने अरू चाहिँ you do for your passion के।
हाम्रो यता चाहिँ हाम्रो टुबी सर हुनुहुन्छ है, हाम्रो फ्री फायरको लेजेन्ड। अहिले चाहिँ अब खेल्नुहुन्छ कि नै अब थाहा भएन। अरू बेला चाहिँ एकदम खतरा खेल्नुहुन्छ। हाम्रो टुबी सर आउनु बित्तिकै एकदम भिड लागिसकेको छ, हेर्न सक्नुहुन्छ।
तपाईँको चाहिँ टिकटक के कस्तो कन्टेन्ट बनाउनुहुन्छ भन्दै भिडियो क्या
भन्दै अनि त्यसरी I started. अनि अहिले
सरजी? ओ सरजी,
मेरो फोटो देखाउनु त कस्तो आयो? के आएको छैन?
टुबीलाई चाहिँ यसो भन्नु कि तपाईँको कस्तो कन्टेन्ट बनाउनुहुन्छ भन्ने क्या।
ला के हो त, मुखै बाँधिरहेको छ।
काम गरिसकेपछि
खोइ एउटा म सेल्फी हान्छु,
राम्रो आएको छ त यी।
म सेल्फी हान्छु एउटा।
भएको ठाउँमा, गएको खण्डमा खाएँ होइन मैले।
ए आउँछ।
I have त्यो power to put it on my account and ब्रान्डलाई त्यो पैसा थोरैको लागि कि बरु नहालेर स्किप गर्ने, I rather choose.
Selfie राम्रो आएन है?
राम्रो आउँदैन,
ए म आइरहेको छु त यसमा त।
धेरै खाएँ होइन।
खोइ त, खोइ त।
अहिले चाहिँ I'm trying to preach हुन्छ नि, धेरै पनि नखाऊ, because you are
अलिक डार्क आइरहेको छ नि त फेरि। हामी त्यतिकै डार्क छौँ, झन् डार्क आयो।
सेल्फी खिच्ने?
होइन भयो,
मेरोमा अलिक खिच्नु न एउटा।
हामी त्यतिकै डार्क छौँ, झन् डार्क आयो हामीहरूको त।
सेल्फीमा राम्रो आएन। जाऊ जाऊ जाऊ, छिटो छिटो।
अब ग्रो अवे त नेपालमा
अहिले मेरो लिनु ल, एउटा लिनु ल, एउटा लिनु ल।
बाबु खान पाउनु
हाम्रो सर त्यत्तिकै भ्यान झन् अब त के हो यस्तो। मान्छेको भिड त यता पो जम्मा भयो त हाम्रो टुबी सर, मान्छेको भिड त यता पो जम्मा भयो त। सबै तपाईँकै फ्यान रहेछ नि यहाँ त।
मान्छे
उता
फोटो हल्लाएर लिनुभएको थियो,
उता मान्छे उता
कोही हेर्ने मान्छेलाई पनि नि हल्लाएर हेर भन्नुपर्छ, ठ्याक्क ब्यालेन्स हुन्छ होइन, यस्तो गरेर हेर।
ल ल अब हामी जाउँ है।
जाउँ उता उसलाई भनौँ न, टुबीलाई नि अघि जस्तो भने जस्तो गरौँ न। के चाहिँ तपाईँ कस्तो खालको कन्टेन्ट बनाउनुहुन्छ? मलाई चाहिँ
मेरो चार्ज पनि सकिन लाग्यो कि।
सुन्नु न, यस्तो क्या,
ल अब हामी यहाँदेखि चाहिँ फर्किन लाग्यौँ। यहाँ बिस्तारै हुँदै गर्छ। यहाँ चाहिँ भर्खर भर्खर आउनु हुँदैछ बिस्तारै। हामी चाहिँ फर्किन चाहिँ लाग्यौँ।
हामी चाहिँ गलत ठाउँमा गएर बसेको नि त सर।
किन किन चाहिँ
भिडियो आउँछ आवाज पनि होइन, यहाँ बसेको भए चाहिँ भ्यू राम्रो आउँदो रहेछ नि त, भ्यूहरू उतातिर राम्रो आउँदो रहेछ नि त।
है? ए
के छ
के रहेछ?
जाउँ न त्यो फोटो यसो अवलोकन, ए फोटो सर
ए यहाँ ए फोटो खिच्ने ठाउँ त यता पनि रहेछ नि। हामी फोटो नखिची जानेको होला त नि। यहाँ चाहिँ के रहेछ? के रहेछ?
जिन्दगी छ मिनिमम, जिउनु छ हामीलाई म्याक्सिमम, कुरिरहने समयको सँग छ
गर्नु चाहिँ के गर्ने हो यो?
फास्ट हुन्छ लाइफ जब दौडिन्छ वर्ल्डले, तोडिन्छ स्पिड लिमिट छिटो भनेकै वर्ल्डले।
मैले तल चेन्जै गरिनँ है त। अघि नै कलर याद छ त हजुरलाई?
ए कप मिलाउने रहेछ, तल पनि रहेछ कुनै कप सेट।
फेसबुक अनि भाइबर युट्युब र भिडियोको साथमा एउटै छ संसार हाम्रो अब वर्ल्डले फाइबरमा।
अघि मैले तल चेन्जै गरेको छैन, अघिकै कलर हो क्या।
जाउँ हामी त।
एकचोटि एकलट हेरौँ न, एक
है एकलट खेलौँ न, परिहाल्यो भने।
होइन ल, यही फाइनल हो।
ओ ल ऊ हेर्नु त,
के प्राइस चाहिँ के रहेछ?
उता भेस्टर के के छ नि,
यो पनि यस्तो यता उता फोटो याद गरिराख्नु है। एउटा
यहाँ चाहिँ 10 लाख के छ, वार्लिङको रहेछ नि त। यहाँ चाहिँ फोटो खिच्नलाई दामी रहेछ।
गेमप्ले हानिरहेछ, गेमप्ले हानिरहेछ।
यहाँ चाहिँ दामी लाइट लागेको रहेछ क्या।
कसैले कप जितेको रहेछ, कसैले के जितेको रहेछ।
यहाँ चाहिँ राम्रो यहाँ चाहिँ राम्रो लाइटिङ रहेछ यो अरूभन्दा।
लाइटिङ हजुर, लाइटिङ मजाको छ।
के छ?
गर्छु कि पानी
के छ स्टोरी अरे तर हान्नु के छ त स्टोरी?
के यहाँ के रहेछ यहाँ यस्तो हाम्रो अर्को नै गोप्रोवाला सर हुनुहुन्छ है, के रहेछ हजुर हेलो,
ब्रदर हेलो हेलो, हजुरको च्यानल नेम?
मेरो इस्टर्न ब्लगर छ।
Eastern vlogger.
हजुर के छ तपाईँको?
यो चाहिँ मेरो साथीको हो, Suri019 SURIGN।
ए हाम्रो युट्युबमा
Welcome to Purwa brother. कताबाट हो पूर्व?
म सप्तरी हो।
ए सप्तरी हो र। त्यही त नि, आज कन्टेन्ट क्रिएटरहरूलाई भेला भयो होइन, सबैजना कोल्याब गर्ने हो, नेटवर्किङ गर्ने हो, त्यही त हो नि होइन।
हजुर हजुर, मेरो त युट्युबमा धेरै छैन नि, टिकटकतिर धेरै छ, चलाउनुहुन्छ?
अँ टिकटक त झन् म ओभर चलाउँछु।
अनि खोइ हेर्नु जाउँ,
मेरो अहिले नेट पर्खिने, तपाईँलाई म फलो गर्छु त।
यहाँ नेट चल्दैन। ल फलो गरौँ त है।
म चाहिँ as a singer plus vlogger हो क्या, यो हाम्रो साथीको।
ओ हरेस रन गर न, कसको भयो? म देखाउँछु, तपाईँले सायद चिन्नुहुन्छ होला सायद मलाई। अब छ त्यो ड्रोन सटहरू मात्र आउँछु,
अँ सुन्नु त चिन्नु,
ड्रोन सट मात्र गर्ने गर्छु, चलेको छैन नेट चल्दैन।
हजुर लाइभ आउनुहुन्छ?
आउँछु।
पर्खिने, मेरो च्यानल यसो तपाईँहरूकोमा भन्दा हुन्छ?
अँ ड्रोन सट
पर्खिने।
नेटै चल्दैन।
ओ नेटवर्किङ गर न यसरी होइन, आफ्नो च्यानलमा भन।
तपाईँ चाहिँ कहाँदेखि हो?
म धरानबाट हो। ए उयो नेटवर्कै हालेको छैन, वाइफाई नै हालेको छैन, वाइफाई स्क्यान गरौँ न।
उ गर त, तिमीले स्क्यान गर्दैन,
दिएँ मैले, यहाँ चलिरहेछ, यहाँ प्लस
नेट एच प्लस छ, चल्दै चल्दैन,
I love world अरे।
चल्दै चल्दैन त।
एच प्लस चलिरहेछ क्या।
के छ तपाईँको टिकटक भन्नु त, म उ गरिदिन्छु।
मेरो स्याम्स म्युजिक शिव के अरे स्याम्स म्युजिक छ। टुबीलाई भेट्नुभयो? त्यही त टुबीले त मलाई त कहाँ देख्यो देख्यो भन्छ त नि।
भेट्यो। के नाम छ भन्नु, टाइप गर्नु त ल, तपाईँलाई अहिले म फलो गर्छु।
म चाहिँ के अरे यो मेरो गाना युज गरेर यसो साउन्ड युज गरेर बनाउन न।
ए म्युजिकहरू गर्नुहुन्छ, गाउनुहुन्छ?
म म्युजिक बनाउँछु, मेरो सङ छ कि बिर्सन्छु।
चलेकै छैन मजाले। यहाँ चाहिँ के रहेछ, के गर्नुपर्ने हो?
रोशनले त आँट नै बनाइदियो, रोशनले आँट गरिदियो।
Welcome to my blog होइन।
म चाहिँ इस्टर्न ब्लगर है, अनि उहाँ हाम्रो स्काई सर, हामी सबै चाहिँ ड्रोन सट गर्ने हो, हामीले चाहिँ ड्रोन चलाउने अब।
हजुरको चाहिँ के छ आइडी?
यहाँ आएर चाहिँ
मेरो स्याम्स म्युजिक छ टिकटकमा अनि युट्युबमा दुइटामा छ होइन।
म स्क्रिनसट गरेर राखेँ अब
स्याम्स के छ अरे?
खुसी लाग्यो हाम्रो ब्रदरहरूलाई भेट्नु पाउँदाखेरि, इस्टर्न भ्लगर ब्रदरहरूलाई।
एकदम।
स्याम्स म्युजिक अरे? कस्तो के छ यहाँ त नेटै नचल्दो रहेछ।
नेटै नचल्ने अनि
SAMZ छ।
सेम जेडिएमयुएसआइसी।
पर्खिन ल, आकाशलाई उहाँ मैले पठाइसकेँ मान्छे।
त्यहाँ के गर्ने हो त्यहाँ चाहिँ? त्यहाँ के गर्ने?
नाम लेख्नु नि उहाँ, पूर्वेली भल्गर लेख्नु, पूर्वेली भल्गर।
के लेख्नु? यहाँ उ गरौँ त, खोइ कहाँ के चाहिँ एज काउन्टर के के लेखिरहेको छ, के छ?
तर यो पढ्न चाहिँ मजा आउँछ क्या, के के लेखिरहेको हुन्छ।
मैले लिएको यो, मैले लिएको यो। मेरो धेरै छैन।
कोही कहाँ छ डट चाहिँ लेख्ने चाहिँ कता हो?
के हो हिला ढाला न
ओ यो झर्छ क्या हो? खोइ डट कहाँ छ लेख्ने?
उनीहरूसँग होला एउटा त छ, दुईवटा छ उता छ।
एक्सक्युज मी, हेलो
हाम्रो यता पनि ब्रदरहरू एकदम कन्टेन्ट क्रिएटरहरू हुन्छ।
स्काई।
तपाईँकोमा आएको पनि होला यति उति हो।
मेरो चाहिँ यो छ है त, स्यामजी म्युजिक छ।
हस् हस् हस्, ल म पनि के लेख्नु? इस्टर्न ब्लगर लेख्नु?
अँ प्लिज फ्लो मी भनेर लेख्नु न।
भल्गर भियुएल हौ।
फ्लो मी खोइ लेख्नु भएको?
खोइ खोइ एकचोटि हाइलाइट गर्नुहुन्छ यहाँ, म पनि लेख्नु परेन। मेरो के रहेछ हाम्रो प्रनिसा श्रेष्ठ अरे, ल हामीले त फलो गर्नुपर्छ है।
बनाएको बनाइछ आफ्नै थोपडा।
कसको थोपडा हो यसो?
हाम्रो ग्रुपको नाम लेख्नु दाइ।
यो भाइ
इस्टर्न भ्लगर है त।
यहाँको जल्दो बल्दो, पूर्वको जल्दो बल्दो भल्गर।
हो
ए भ्लगर
यहाँ चाहिँ
सप्तरीबाट होइन हाम्रो ब्रदर।
हजुर हजुर सप्तरीदेखि हो।
मेरो पनि यसो ओभर डबल साइन।
टिकटकतिर हेर्नु राम्रै जान्छ हाम्रो।
भयो, धेरै नलेख अगाडि 36 ले।
युट्युबमा धेरै छैन, भर्खर 1K मात्र छ, टिकटकतिर चाहिँ 50K छ। अनि तपाईँले भ्यू चाहिँ धेरै होइन त, मिलियन मिलियनमा जान्छ, कुनै 2 लाख 3 लाख त्यस्तो गइरहेको हुन्छ हाम्रो चाहिँ।
मेरो चाहिँ
मेरो यता हाम्रो स्काई सर पनि हुनुहुन्छ हाम्रो ड्रोन सटमा।
गाईको बिर्सन जान्छ। ओ मेरो खिच्देऊ न यहाँ,
हामी चाहिँ एउटा एउटा टाइपको कन्टेन्ट बनाउँछौँ होइन। अब अलिक
हाम्रो सेम कन्टेन्ट छ, सो हामी सँगै आएको, यहाँ अब घुम्दैछौँ
ओ मेरो खिच्देऊ न
अब यहाँ
हेर्दैछौँ, भेटघाट भइरहेछ।
यहाँ, यहाँ बनाउँदै गरेको।
भेट गर्नुहुँदैछ होइन, फलो गरिदिनु होला, आयो भने लाइक गरिदिनु होला, त्यति भयो।
मेरो चाहिँ स्याम्स होइन अनि म्युजिक छ। म चाहिँ भ्लगर प्लस सिङ्गर है त।
ए हस्
मेरो गाना चाहिँ बिर्सन्छु, हेरिदिनुहोस् होला मेरो यो च्यानलमा है त।
ल, यहाँ नेटै मेरो फोन रहेछ त, यहाँ चलेकै छैन कि, नेटै चलेको छैन।
म बिर्सिँदिनँ। स्याम्स म्युजिकमा।
अहिले नै हेरेर तपाईँले फलो गर्थेँ।
तिमी बिर्सिन्छ भने म बिर्सिँदिनँ। कसको क्याप
यहाँ के लेखेको छ?
उयो गेम
ल शिव सरको
हाम्रो एउटा फोटो यहाँ खिचेर आएको। यहाँ चाहिँ अब आउनेहरूले चाहिँ अब यहाँ आफ्नो आफ्नो च्यानल अब के कस्तो छ, कस्तो कन्टेन्टहरू बनाउनुहुन्छ भनेर यहाँ अब लेख्दै छोड्दै जानुहुन्छ। हामीले पनि लेखिसकेको छौँ। यहाँको चाहिँ मलाई एकदम लाइटिङ चाहिँ एकदम मन पऱ्यो र उहाँ चाहिँ एकदम परिहरू अप्सराको परिहरू बस्दै हुनुहुन्छ। अनि यो ठाउँको मलाई एकदम डेकोरेसन चाहिँ एकदम खतरा पऱ्यो। माथिको चाहिँ अलिकति यहाँ अब गोप्रोमा मजाले भिडियो पनि नदेखिने भएको थियो भने यहाँ चाहिँ एकदम राम्रो देखाइरहेछ, एकदम राम्रो। भिडियो बनाउने गर्ने भनेको यहाँ पो रहेछ नि त है।
यहाँ फोटो खिच्नुपर्छ, फोटो खिच्नुपर्छ।
अघि नाच्यो त भाइ ट्याट होइन।
यहाँ चाहिँ राम्रो दिएको उ रहेछ क्या है, लाइटिङहरू मिलाएको सही छ क्या यहाँ चाहिँ।
लाइटिङ
हल्का ब्राइटनेस कम गर्दा।
सोधौँ न, आउनु त यहाँ सोध्नु के छ तपाईँको कन्टेन्ट भनेर बोक्नु कि आउनु है। होइन यहाँ मेन यहाँ होइन ढुक न, मेन कन्टेन्ट क्रिएटर यता छ नि त।
यहाँ आउन, फोटो खिचेर जाउँ।
के छ तपाईँको पनि केही कन्टेन्टहरू छ?
म भ्लग गर्छु।
ब्लगहरू के छ?
हुन्छ, म आफ्नै इन्स्टाग्राममा हाल्छु, पर्सनलमा त्यस्तो छैन होइन, तर
अनि हामीले कसरी चिन्नु तपाईँलाई?
प्रवेश डी मङ्ग्राती।
हजुर,
कस्तो के खालको भ्लग, कस्तो के को बारेमा, मतलब normal day to day vlog कि अन्य केही?
Day to day vlog and travel
ए ट्राभल ठिक छ।
देखाउन सक्दिनँ।
यहाँ आउनु, यहाँ पहिला होइन, पछि गरौँ न, पछि मेन कन्टेन्ट हो के छ तपाईँको के सोधौँ न। अनि यहाँ तपाईँ सोधौँ न, तपाईँको के छ, के छ कन्टेन्टहरू के छ? हामी पनि लिने के छ हाम्रो? ला ए घर चाहिँ क्या हो, घर नै रहेछ, झर्ना झर्ना जस्तै भयो त।
खै मार्कर हजुर लेख्नु भने म लेखिदिइहाल्छु। Going to right.
हामीले अर्को साइड लेखिसक्यौँ भने के लेख्यो के हो?
के
हामीले सक्यो खै के हो के हो। म चाहिँ अब कहाँ लेख्नु पऱ्यो भने नि,
2-2.5 वर्ष बोर्डमा लेखेँ, त्यही पनि
म चाहिँ यहीँ लेख्छु सबभन्दा लास्ट। ओए म चाहिँ सबभन्दा लास्टमै लेख्छु। लेख्नु पनि कस्तो गाह्रो भएको, कति हलेको
नहला न भाइ, नहला, यस्तो अब हल्लियो।
ए भएन त, हल्लेको हल्लै भयो त नि।
कहाँ उठ्दिनु भएको?
खोल्नु पर्दैन के गर्न?
हल्लिहाल्नु नि उठेर तपाईँ यहाँ भिडियो बनाइदिए।
ठिक छ त।
केटाहरू यहाँ पनि छोडेन है केपी ओलीलाई।
यहाँ केपी ओली चोर, केपी ओली चोर। ल अब अरू अरू ठाउँ त छोडौँ छोडौँ, यहाँ हेर्नु केटाहरूले हाम्रो यहाँ कन्टेन्ट क्रिएटर मेलामा, हाम्रो इटहरीको मेलामा यहाँ हाम्रो केपी ओली चोर, यहाँ हेर्नु, यहाँ पनि केपी ओली चोर लेखिसकेको छ।
ठुलोमा लेख न, ठुलोमा लेख न, केपी बा I love you अरे तल।
केपी बा लभ you. यो केपी ओली चाहिँ कतै पनि छोडेको रहेनछ केटाहरूले। ल जता पनि हाम्रो केपी ओली त्यसै भाइरल हो, जहाँ मुस्लिम
केपी बा लभ you लेखिदिए त फेरि। अब
त्यसरी मजाले मजाले भयो भयो। अरूको लेखेको उठ्नु भएन,
तपाईँ के लेख्नु? राजा आऊ देश बचाऊ।
अहिले पर्दैन त, पर्दैन, उठाउनु पर्दैन है। ल यता यस्तो छ भने हाम्रो स्वर्गको परी अप्सराहरू उता बस्नु हुँदैछ है, कस्तो कस्तो होइन खतरा।
मार्कर पनि गाडा हाल्दिनँ।
ल सबै कन्टेन्ट एउटा हो। ल ठिक छ।
दा यहाँ हेर्नु न, उसले के लेख्यो? अब उसलाई रतन कार्की जस्तो उयो केस त लाग्दैन।
केपी चोर देश चोर
रतन कार्की जस्तो उसलाई केस त लाग्दैन दाइ, भनिदिनु, जनता जान्न चाहन्छन्।
लाग्दैन लाग्दैन, नेपालमा कसैले केस लाग्दैन, एकदम एकदम गणतन्त्र हो, कसैलाई पनि केस लाग्दैन।
लाग्दैन? तपाईँ एग्री हुनुहुन्छ कि हुनुहुन्न यो कुरामा? तपाईँ एग्री हुनुहुन्छ कि हुनुहुन्न?
जेले के छ, के छ तिमीहरूको ब्लग के छ?
हजुर, मेरो चाहिँ ल
ब्लगर
टक्कसँग एकलव्य कार्की छ है, टिकटकमा पनि एकलव्य कार्की सर्च गर्दाखेरि आउँछ।
मेरो चाहिँ इटरी ब्रो भनेर सर्च हान्नु सुरुमै आउँछ। धेरै ठुलो कन्टेन्ट क्रिएटर होइन, जस्ट सानै हो, जस्ट ट्राई।
ए ल के टिकटकमा छ कि युट्युबमा?
हजुर,
दाइ तपाईँको चाहिँ के छ भनिदिनु न त।
मेरो इस्टर्न ब्लगर छ,
हजुर,
के छ?
इस्टर्न ब्लगर, ड्रोन सटर आउँछ मेरो।
ए ओके, ल म तपाईँको 10 सब्सक्राइबर चाहिँ बढाइदिन्छु मेरो तर्फबाट।
ओ दाइको ड्रोन सटहरू आउँछ है। ओके
ल ल ल ल ठिक छ। ल मेरो टिकटकमा त्यस्तै कति 50K छ।
कति छ तपाईँको सब्सक्राइबर?
दाइको अब ड्रोन सट भनिसकेपछि त बबाल आउनु परेन।
50K।
अनि ड्रोन भनिसकेपछि ड्रोन हो नि त।
यहाँ ल्याउनु, म पनि लेख्छु नि।
के छ जहाँ यहाँ चल्दैन चल्दैन, यतिको छ है मेरो, चल्दैन। इटहरीको ड्रोन सटर हालेको छु त टन्नै,
अँ, मैले हालेको छु, यो फेसबुकमा हालेको छु।
त्यो आरएनबीमा पनि आइरहेको हुन्छ मेरो पोस्टहरू। ल अँ यहीँ छ हाम्रो दुईवटा ड्रोन छ अहिले भर्खर, यहाँ एउटा दुईवटा ड्रोन छ।
कुन डिजिए के चलाइदिनुहुन्छ? के उडाउन? मैले त दुईवटा बिगारिसकेँ।
अब यहाँ अब ए
कहाँ बाहिर यसो उडाउनु हुन्छ होला नि त।
बाहिर अब भेगतिर गएर बनाउने हो।
के यहाँको बनाइसक्नु भयो?
यहाँ त अब के बनाउने यसो भित्रको बनायौँ।
यसो अब उयो होटेलको
ल ठिक छ, ठिक छ। मेरो पनि
बनी जाने के भयो?
यो पक्र नि त नि, मेरो पनि खिच्छ नि त नि।
28% ल जानु न त।
के हो तिम्रो खिच, म यो गर्छु ल, यसो हेर्छु ल। अलिक अलिक त्यो पक्रिराख ल त्यसो भए।
दुख्छ छोरा।
ल मेरो पनि एउटा मेरो पनि
अनि यसो भिडियो
खिच खिच फोटो खिच।
So here history blogger.
KP
यहाँ तिम्रो भिडियो बनिरहेछ नि भाइ।
अरे भाइ तेरो घरमा ए बाँचिस आइसकेको छ नि पुलिसको गाडी। जाउँ हामी माथितिर। अब
यहाँ सोध न हाम्रो के छ कन्टेन्टहरू, सोधौँ न नि, सोध्नु सोध्नु ल। के छ तपाईँ कन्टेन्टहरू?
हाम्रो कन्टेन्ट के छ भन्नु? हाम्रो कन्टेन्ट, हामी अब कन्टेन्ट कसरी बनाउने भन्ने त्यो कुरा चाहिँ सिक्न आएको
हजुर ए राम्रो कन्टेन्ट के छ?
हजुर, छैन छैन, हामी एक्सप्लोर गर्न आएको हो।
ए
त्यही पनि हिजो ताजा थाहा पाएर आज हुँदैछ।
ए एक्सप्लोर के कस्तो के एक्सप्लोर भन्नाले जस्तै अरू अरू के एक्सप्लोर गर्नु, ठाउँहरू, खाना, फुडिङ कस्तो?
खाना नयाँ ठाउँ, नयाँ ठाउँमा गएर कसरी त्यहाँ गएर हामीले अब यहाँको युथहरूको नयाँ नयाँ कुराहरू के रहेछ भनेर।
तपाईँहरू कताबाट आउनुभएको?
कहाँदेखि आउनुभएको?
विराटनगर।
ए विराटनगर कि। के छ तपाईँको टिकटकहरू केही छ?
छ त छ, तर त्यस्तो केही पनि छैन त्यो।
अझै होइन, केही नभएको त यहाँ आएको हो होइन?
हजुर,
त्यतै अर्काबाट फलो गर्नु मिल्छ कि?
मिल्छ।
गरौँ न त है। यहाँ नेट त चल्दैन मजाले, के छ भन्नुमा?
उता दिएन हटस्पट। वाइफाई त वाइफाई छ यहाँ।
वाइफाई छ? वाइफाई
यहाँ हटस्पट चलिरहेछ तर बढिया फोटो खिचेर राख्नु न, भरे फलो गर्नु हुन्छ।
के खालको तपाईँको प्रोफाइल हो?
चलेको छैन नि त, नेट नचलेर यस्तो हो क्या,
मैले त भाइ मेरो फोन
नेट नचलेर त्यस्तो हो।
यो कन्टेन्ट हेरेर एक दुईवटा भिडियो लाइक गर्नुभयो भने मेरो आइहाल्छ।
फलो ब्याक त आउँछ होला।
आउँछ, तपाईँ गर्नु यस्तो, मलाई मेसेज पनि गर्नु, धेरै फलो आइरहेको हुन्छ कि थाहै हुँदैन।
ए ओके।
अहिले नै नयाँ नयाँ देखाएर चाहिँ अब को म यसो हेर्दिनँ यता, त्यो डाटै चलेको छैन कि।
गाडी चलाएको छैन यहाँनिर, गाडी चल्दैन।
यहाँ डाटा चलेको छैन? यहाँ चलेको छैन कि।
फलो गरेर मलाई मेसेज गरिदिनु ल यता भेटेको भनेर।
हुन्छ।
हामी दुईजना चाहिँ ड्रोन सटर हान्छौँ कि, हाम्रो ड्रोनको ऊ छ। हामी यतैदेखि हो,
कहाँबाट आउनु भएको? कहाँबाट आउनु?
म यहीँ दमककै, उहाँ सप्तरीको।
इटहरीदेखि नै हो, म चाहिँ सप्तरीदेखि हो।
ए ओके ओके।
अनि हाम्रो चाहिँ ड्रोन सटर आइरहेको हुन्छ।
ए इभेन्ट त अब स्टार्ट भइसकेको हो नि है?
हस्,
इभेन्ट 10 बजे नै स्टार्ट भएको, माथि हुँदैछ
के हो?
माथि गइरहेछ।
इभेन्ट,
ए
ए माथि जानुभएको छैन?
माथि भइरहेछ ठ्याक्कै एक स्टेप माथि, एक स्टेप
माथि चाहिँ हामी भर्खर आइपुगेको।
ए ए ल, हजुरहरूको शुभ नाम के होला?
माथि भयो।
स्वेच्छा थापा। मेरो सुदीक्षा थापा।
ए तामाङ हो। ए हस् ल, मेरो आशिष शाह हो।
हजुरको नाम?
अब स्टन्ट ब्लगर भनेर चिन्छ।
आकाश नेपाल
आकाश नेपाल। अनि अफिसियल नेम केही छ?
36 स्काई छ, मैले उहाँले फोटो लिनुभएको छ, 36 स्काई छ मेरो।
फोटो लिएको ए
भरे हामीले टिकटकतिर उ गर्नु न है, फलो गर्नु, हामी फलो
जाउँ हाम्रो सरको एउटा मिसन।
अब चाहिँ यहाँ वाइफाई चल्ने भयो। ल वाइफाई क्रिएटर भनेर छ, बल्ल चल्यो है, चल्यो चल्यो।
चल्यो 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 बल्ल
उहाँहरूको के थियो अब दिनु त भएन, बनाउनु छुटिसक्यो।
वाइफाई
अब सोध्नु पर्ला जस्तो छ
अब सोध्दै फलो गरेर पनि लाउने क्या, वाइफाईको पनि क्युआर आफै दिने क्या, वाइफाईको क्युआर पनि आफै दिने।
है, आफै हामी फलो गरिदिनु। रमाइलो भइरहेछ भनेपछि अब चाहिँ बल्ल वाइफाई पनि पाइयो। अब उहाँहरूको ल फेरि पनि गएर उहाँहरूलाई
जान्न त, माथि पुगेर आउनु न स्टेजतिर।
कहाँ
उता उता उता
त्यहाँ बस्ने पछाडि। ए होस्,
बसेर के हुन्छ?
यो यसको हेर्नु त अघि दिएको ए 4048 रहेछ। अघि हामीले भेटाएको चाहिँ उहाँलाई हो।
अनि कहाँ अरूको भिडियो हालेको छ यसले?
उसले फलो गर्दा पनि गर्नुपर्छ। केएलबीमा महँगो दाम त दामसँग सबै साइको हुँदैछन् यहाँ।
के रहेछ?
बेच्ने हो कपडा बेच्ने त फ्रीमा त कसले दिन्छ? ए हो, केएलबीको फ्रीमा दिन्छु। एउटा यस्तो खालको लिन्छु भने मिनिमम लिन्छ 2000 3000 अनि
मेसेज रिक्वेस्ट यतिको छ। उहाँ हाम्रो यता कहाँदेखि आउनुभएको म्यामहरू हुनुहुन्छ। ल उहाँको के रहेछ है त कन्टेन्ट हेरौँ है त।
ओभर राइटिङ भयो नि त अनि मेरो थ्री सिक्सटी ओभर राइटिङ माड हौ।
हामी उहाँलाई फलो गरौँ ल, उहाँले लेख्दै हुनुहुन्छ, हामी फलो गरौँ है त। एएलओ
मैले फलो गरिसकेँ, फोनले त फोनले त भाइ मैले फलो गरिसकेँ भन्नु।
टिकटकतिर हाल्यो ल, यो स्टोन ब्लगर के छ के छ स्टोन ब्लगर है। ल तपाईँले लेखेको बुझेन क्या,
स्ट्यान्ड
यहाँ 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 टाइप गर्नु त के छ, यहाँ के छ, ल यहाँ गर्नु। अब चिन्नुहुन्छ त मलाई?
हजुर।
अब मलाई चिन्नुहुन्छ त मैले फलो गरेपछि कसरी चिन्नुहुन्छ? मेरो यो छ है, ए
एउटा कमेन्ट छोडिदिनु न। यहाँ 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 के
यहाँ यहाँ यस्तो छ,
स्टोन चाहिँ पुरै
स्टोन भल्गर हान्दा हुन्छ क्या उहाँलाई?
दाइले यहाँ ड्रोन उडाएको हाम्रो नि आउँथ्यो नि।
एकछिन उहाँको सजिलो मेरो सजिलो छ ल,
बाहिरबाट आउने
दाइ ड्रोन उडाउँदा मेरो नि
होइन, युट्युबमा युट्युब हो, त्यही हो त्यही हो त्यही हो
मेरो सजिलो
हजुरको युट्युब भन्नु त
मेरो युट्युब छैन, मेरो टिकटकमा मात्र
उसको यो
कहाँ
मेरो सजिलो छ।
टिकटकतिर उतैबाट आउने।
यहाँ उडाउनुहुन्छ कि उतै जानुहुन्छ? उडाउनु न यहाँ दाइ, एक दुईवटा
मलाई पनि फलो ब्याक दिनु है।
बाहिर जाउँ, बाहिर जाउँ, यहाँ फलो गर।
के छ नाम? या तपाईँको बन्द गर्नु।
खै आउनु दाइ, तपाईँको चाहिँ निकाल्नु न, खै यता आउनु न, तपाईँको चाहिँ देखाइदिनु।
के ल मेरो चार्ज नभएर मैले
दाइ अहिलेको अहिले प्याक दिइहाल्नु है।
म अहिलेको म यो पनि पक्र ल, त्यसो भए
नाम चाहिँ सोधेको थिएँ, हेर्न चाहिँ हेरेको थिएँ।
सबैको मास्टर
कहाँ तिमी?
यहाँ आइसक्यो।
भनेपछि टिकटक यताउति यही लोकल
आयो अहिले लास्ट एउटा त्यो माथि
यो
दाइ मेरो पनि सर्च गर्नु न मनी। दाइ
ब्याक दिनु दाइ।
हाम्रो यहाँ
म त फेरि दिनु भएन भने घरमा गएर अनफलो हानिदिन्छु।
एकलव्य सर्च गर्नु त, EKLAVYA
के छ?
मैले दिइसकेँ तिमीलाई त।
Karki.
इटरी ब्रो दिनुभयो?
ए हो
अँ यो एस दाइ, दाइले सब्सक्राइब गरिदिनु भयो नि त।
ल गरिदिएको छ है,
तपाईँले मलाई गर्नुभएको छ सबै के भन्छ फलो
आयो मेसेज।
भइसक्यो त, आइसक्यो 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 त। ठ्याक्कै ल, ठ्याक्कै ठ्याक्कै मैले भाइले फलो
आउँदाखेरि भिडियोलाई स्किप नगर है,
म कसै गर्दिनँ, मैले स्किप गरेँ भने मलाई नै डिसएडभान्टेज छ थाहा छ, मेरो भ्युज आउँदैन अर्कोचोटि।
गर्दा मेरो 300 भएको रहेछ है।
स्किप गर्नु भिडियो चाहिँ स्किप गर्नु हेर्नु पर्ने रहेछ क्या।
यस्तो त्यही होला त हाम्रो होइन, हाम्रो मेन त एडिटरदेखि गएको भाइहरूले
मैले हालेको थिएँ
कतिको छ हौ तपाईँको?
2.3, उहाँको पनि खतरा 2.2 मिलियन, 2.5, आमामा
2.5 2.3 भन्नु छ, 2.5 पनि
2.3 अनि 2.5 छ यहाँ, सबैको खतरा खतरा गरेको छ नि। कति ल कतिको फलोवर्स तानेको छ हेर्नु त्यसमा तपाईँको?
पहिले पहिले यो
7,000 तानेको छ।
7000।
हेलो,
मेरो हेर्नु त कहाँ छ?
यहीँ भन्नु न, सुनिरहेको छु, भन्नु त।
7,300 तानेको छ यसले फलोवर्स एक्लैले।
मेरो त यो 3.5 मात्र नि।
पहिले म यस्तो भिडियो हाल्थेँ क्या,
यहाँ भन्छु कि 20 मिनट चाहिँ बाहिर
ल ल ल बालेन दाई, ल हाम्रो भाइले यहाँ के लेख्नु हुँदैछ है त?
बालेन दाईलाई
बालेन दाईलाई सम्मान
कमेन्ट लेख्छु, मेरो पनि सम्मान नगर्नु जस्तो देख्यो त हौ।
गर केपी ओली,
सबमा
सम्मान गर केपी ओली अरे क्या।
मेरो पनि
त्यो केपी ओली गरे नगरे केही फरक पर्दैन। ल के भन्न चाहन्छु ल
केपी ओलीज्यू बालेन दाईलाई सम्मान गरिदिनु होला।
हाम्रो यहाँ
यता रहेछ नि त स्टेज नम्बर सम्बर सब को यो
बिरामी हुने बित्तिकै फोन हानिदिनुपर्छ।
उपकार हेल्थ केयर त ए यो उपकार हेल्थ केयरले मलाई मेसेज गरेको रहेछ, म देखाउँछु ल। यसले मलाई के भन्थ्यो भने नि, यसले होइन उहाँले चाहिँ मेरो पोस्ट गरिदिनु, यहाँ म देखाउँछु ल, यो मेरो पोस्ट गरिदिनु। अनि मैले भने कि UPAKAAR,
मलाई काठमाडौँको एउटा काठमाडौँको एउटा होटलले मेरो भिडियो बनाएर हालिदिनु नि भन्यो होइन, हुन्छ भनेन, आजै हालिदिनु अरे क्या, हुन्छ भने।
यहाँ हेर्नु न, सायद यही होला कि के हो। ए यहाँ ठ्याक्कै ल हेर्नु है, यहाँ मलाई उपकार हेल्थ केयर यही हो, मलाई मेसेज गर्नुभएको थियो अस्ति, यहाँ मेरो भिडियो तपाईँको पेजदेखि हालिदिनु भने यहाँदेखि ए उपकार रहेछ। ठ्याक्कै मैले तपाईँले भेटाएछु है आज। यता त है यो त स्वर्गमा जस्तै भइरहेछ यति बेला मलाई चाहिँ। अब हेर्न सक्नुहुन्छ हाम्रो स्वर्गको अप्सराहरू। घरमा चाहिँ मेरो ब्लग देख्यो भने मलाई लात हान्छ होला घरकोले।
अनि यो हाल्नुहुन्छ त अब भरे?
आज नहाले एडिट गर्दा टाइम लाग्छ, बिस्तारै हाल्छु
होइन होइन, घरकोले चाहिँ यस्तो यस्तो भनेको त अनि नखोल्ला नि
हो। त्यही त हाम्रो कन्टेन्ट क्रिएटर हेर्नुहुन्छ होला। अब
कहाँ छ माथि तल पनि हामीलाई कसरी थाहा चाहिँ पूर्वको मान्छेलाई धरानतिरको त्यो डाँडा काँडाको बाटो।
त्यही भएर त ड्रोन सट लिनुभएको त्यति धेरै।
के हाम्रो के डल्लु जानुहुन्छ?
हिँड्ने
जाउँ न त है, यहाँ पनि भयो अब धेरै त के गर्नु। ल जाउँ है। होइन अब यहाँ चाहिँ के गर्ने, अब जाऊँ भनेको क्या गाइज। अब हामी चाहिँ यहाँदेखि फर्किने हो। हामी चाहिँ अब जान लागेको, फर्किन लागेको। हाम्रो आजको क्रिएटर मेला भनेको यस्तै हो, यहाँ तपाईँले देखाइसक्यो यस्तो छ। माथि अब चलिरहेछ, आफ्नो आफ्नो सबले सेयर गर्नुहुँदैछ भने यहाँ चाहिँ फोटो खिच्न नि यहाँ सबै अब कन्टेन्ट क्रिएटर यहाँ चाहिँ भेला जम्मा हुनुहुन्छ।
खाने सर त चिया केही केही खानुहुन्छ नि भन्नु है, म तपाईँको लागि यहाँ रेडी राखिदिन्छु भनिदिनु।
अनि के नखाउँ होला अब। अनि भयो भयो भयो, अनि ठिक छ, भयो भयो।
भिडियो चाहिँ होइन, के छ नि हाम्रो काठमाडौँ भिडियो हेर्नु भनेर अझ गर्नु चित्त लाग्नु बनाऊँ भनेको क्या अहिले जस्तो भिडियो
कुन चाहिँ कुन कुन यो टुबी? ए फेरि पनि टुबी यहाँ आइपुगेछ है। ल हाम्रो टुबी सर चाहिँ आइपुग्नु भएको रहेछ फेरि पनि।
छ। तपाईँको भिडियो छ,
मेरोमा आउँछ आउँछ। ल
तपाईँको टिकटक आइडी के छ?
एउटा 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 टुबी सर छ।
माइक छ
सबै सबै छ।
तपाईँबाट? आवाज आउँछ यहाँबाट त्यहाँ बोलेको?
आउँछ आउँछ आउँछ, सबै आउँछ, राम्रै आउँछ। हाम्रो टुबी सर चाहिँ अघि नै भेटिसकेको। सो अब चाहिँ है
त्यो विचार होइन क्या
टुबी सर नै होइन,
अमृत
फेरि यहाँ मक्क भइरहेछ।
टिकटकको लागि लिङ्क गरेँ, टिकटक त भाइरल हुन्छ नि त।
धन्यवाद धन्यवाद। म भाइरल के छ र यार, के
हाम्रो टुबी सर भाइरल हुनुहुन्न।
अमृत जाउँ न।
मेरो पनि एउटा ल, म जान्छु यताको भिडियो बनाइदिउँ ल है,
ए हुन्छ ल
ओइ मेरो फोटो खिच्नु ल।
हुन्छ ल।
फोटो
त्यसले कि त्यसले
भयो।
त्यसले तपाईँले फोनले बनाउनु।
कसको दाइहरूको मोबाइल आइफोन होला नि त।
आइफोन छ,
दाइकोबाट
ल जाउँ।
भइसक्यो ल। होस् न त, के छ
दाइ एउटा फोटो। फाइनली गाइस मैले चाहिँ कसलाई भेटिसकेको छु भने नि यहाँनिर हाम्रो फोटो खिच्दै हुन्छ।
खिच्नु ल तपाईँकोबाट।
ल ल ल। मेरो पनि खोइ हाम्रो कहाँ छ, कहाँ गयो?
ह्यान्डसम छ तिम्रो कपाल पनि लास्टै खतरा छ। अनि उसले अब मिहिनेत गरिरहेछ यस्तो इभेन्टमा आएर यस्तो घाममा होइन, सो मिहिनेत गरिरहेछ, सबैजना सपोर्ट गरौँ।
ल खोइ यहाँ गर, ड्रोन सर्ट आउँछ क्या मेरो, ड्रोन सर्ट इस्टर्न ब्लगर।
नयाँ नयाँ हाल। हजुर हजुर। ए ए ए ड्रोन सटहरू
हजुर के भनिदिनुहुन्छ कि यस्तो छ है मेरो इस्टर्न ब्लगर छ,
ल हुन्छ हुन्छ, म भनिदिन्छु नि। ए नाइस नाइस यार, रिच राम्रो रहेछ त यार।
राम्रो जान्छ, के भनिदिनुहुन्छ कि युट्युब च्यानल पनि भर्खर छु
CR7 दाइको घरको ट्याङ्की देखाएको जस्तो तै पनि ट्याङ्की देखाइदिनुहुन्छ नि मेरो घरको माथिको।
ए तिमीले हो ट्याङ्की देखाएको?
होइन हौ होइन, दाइले देखाइदिनुहुन्छ भनेको क्या।
ए ए ए ल स्टन ब्लगरलाई सबैले सब्सक्राइब गर्नु, उसले पूर्वलाई पुरै सपोर्ट गरिरहेको रहेछ अनि पूर्वलाई प्रमोट गरिरहेको होला, पूर्वको मान्छेले अझै सपोर्ट गर्नु होला होल नेपाल।
के हो।
आजको चाहिँ एकदमै इन्फर्मेटिभ थियो है। जो जो आउनु भएन तपाईँले एकदमै ठुलो कुरा मिस गर्नुभयो। मैले पनि मिस गरिरहेको छु। त्यो को गइरहेको छ माथि त ठिक छ, तर एनिवे ठिक छ।
अनि सुन्नु सुन्नु न, ए फेस छ यो झोला चाहिँ तपाईँले के बोक्नु भएको, के हो यो, के हो यो झोला बोकेर आउनु भएको तपाईँले?
यो झोला त उहाँ एकजनाको हो कि उहाँ वासरुम जानुभएको छ, त्यही भएर त्यस्तो अन्यथा नसोच्नु है।
ल ल अब आजको हाम्रो यहाँ मेला होइन, क्रिएटर मेलादेखि अब हामी पनि फर्किन लागेको छौँ।
यो भाइ
आजको भ्लग चाहिँ हामी यही अब इन्ड गर्दै होइन, अब हामी अब कता भेटातिर जान्छौँ
अब हामीहरूको चाहिँ नेक्स्ट डेस्टिनेसन भनेको भेडेटार हो। अब भेडेटारबाट चाहिँ तपाईँले ड्रोन सट देख्न पाउनुहुन्छ फेरि।
भ्लग चाहिँ अब आजको यही इन्ड गर्दै भेटार चाहिँ नेक्स्ट भ्लगमा आउँछ है।
भ्लग एन्ड अब भेडेटार भरे आउँछ,
भेटार चाहिँ अब हाम्रो यसपछिको अब नेक्स्ट भ्लगमा चाहिँ हाम्रो भेटारको आउँछ।
नेक्स्टमा आइहाल्छ।
हामी अब यहाँदेखि चाहिँ अब आजको भ्लग इन्ड गर्दै अब चाहिँ हामी यहाँदेखि अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ अब भेटार हुनेछ। भेटारको अब ड्रोन सटहरू तपाईँलाई अब भ्लग चाहिँ हामी अब यसपछिको नेक्स्ट भिडियोमा तपाईँलाई देखाउनेछौँ। यहाँ हामी को को जान लागेको छौँ भने नि हाम्रो यहाँ तिनजना, पछाडि दुईजना हुनुहुन्छ, उहाँ डल्लु भ्लग, अनि
आऊ आऊ न, आऊ आऊ भेडेटार चल्नु।
ए यसले हेरेर रङ्गिली रोडको फोहोर
त्यसपछि यसो स्काई।
म भेडेटार निस्किन लागेको क्या यहाँ साथीहरूसँग।
गऱ्यो होइन क्यामेराम्यान, रङ्गिली रोडको फोहोर रोडमा उसो हेरेको भनेर
कसले
ल भोलि भेटौँ न, भोलि फ्री छु म।
के छ ल
भोलि होइन अब पुरै फ्री छु। यति होइन, त्यही भेडेटारतिर
रङ्गिली बिएससीमा जाने नि हो, फोटोग्राफर हो बिहेहरूमा।
बिहेमा जान्छ हो ल
ए ल हुन्छ हुन्छ।
ल। अब हाम्रो यहाँ बाइक चाहिँ घाममा छ, ताती ला बाइक कति भित्र गइसक्यो मेरो त नि।
मेरो
अनि मेरो बाइक त कहाँ भित्र पसिसक्यो, निस्किँदा निस्किँदैन अब। म त उठाएर भए नि निकाल्छु मेरो बाइक। अब यो बाइक लिन आएको गाइज है, बाइक चाहिँ मेरो कहाँ छ भन्दाखेरि नि ऊ यहाँ छ,
ह्यान्डल लक होला सबको।
अनि स्कुटी चाहिँ निस्किजान्छ। अब मेरो बाइक यहाँ छ, बाइक अब के गरेर निकाल्नु, अब गाह्रो पो भयो त नि। सबै साइड गर्दै निकाल्छु म त।
ल अब यहाँदेखि बाइक लिँदै हामी चाहिँ अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ हाम्रो भेडेटार चाहिँ हुनेछ।
यहाँ म भिडियो बनाइदिन्छु, तपाईँ बाइक निकालिदिनु
अब अहिले चाहिँ अब हाम्रो आजको ब्लग यहीँ गर्छौँ, फेरि अब नेक्स्ट ब्लग तपाईँहरू हेर्नु होला भेडेटारको ड्रोन सटहरू।